हेलो साथीहरू, आजको हाम्रो मुभी रहेको छ the call of wild, जुन मुभीमा चाहिँ कुकुरले आफ्नो मालिकप्रति देखाउने वफादारीपनलाई एकदमै राम्रोसँग एक्सप्लेन गरिएको छ। मुभी एकदमै धेरै राम्रो छ, त्यसैले मैले यो मुभी सबैलाई हेर्नको लागि सजेस्ट गरेँ भने यो भिडियो पनि अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। मुभीको स्टार्टिङ 1890मा क्यानाडाको युकेन भन्ने ठाउँमा सुन भेटिएको हल्लाबाट सुरु हुन्छ भने त्यहाँको मान्छेहरूले गरुङ्गो गरुङ्गो सामान बोकाउनको लागि ठुलो ठुलो र एकदमै बलियो कुकुरहरूलाई भाडामा लिएर सामानहरू बोकाउँथे। अब यहाँ बक नामको एकदमै ठुलो 65 केजीको कुकुरलाई देखाइन्छ, जुन क्यालिफोर्नियाको एउटा मिलेट फ्यामिलीमा थियो। ऊ त्यहाँ निकै परिचित थियो किनभने उसको ओनरको स्ट्याटसको कारणले। बक मेडसँग धेरैजसो बाहिर जान्थ्यो र आज पनि ऊ मेडसँग बजार जान्छ, जहाँ एउटा मान्छेले पत्रिकामा कुकुर चाहिएको विज्ञापन हेर्दै गर्दा उसको आँखा बकमा पर्छ र उसलाई बेच्ने प्लान बनाउँछ। जब बक घरमा आउँछ, पुरै घरको सामान नै हल्लिन थाल्थ्यो, यानि कि भूकम्प नै आए जस्तो। जज मिलरको भने आज बर्थडे थियो, त्यसैले घरमा निकै मिठो मिठो परिकारहरू पकाइन्छ। बकले खाना बनाउने मेडलाई एकदमै हैरान बनाउँथ्यो, त्यसैले उसलाई जज मिलरले बाहिर लिएर जान्छन् र आजको दिन निकै इम्पोर्टेन्ट छ भनेर भन्छन्। त्यत्तिकैमा बकले एउटा ऱ्याबिटलाई देख्छ र उसलाई हपार्न थाल्छ, तर समाउन चाहिँ सक्दैन। बाहिर डाइनिङ टेबल खानाले भरिएको थियो भने जजलाई विस गर्न धेरै मान्छेहरू त्यहाँ आएका थिए। बकलाई भने खानाकै ध्यान थियो र सबैसँग फोटो खिच्न मुखमा फ्रुटी हालेर ऊ त्यहाँ जान्छ र फोटो पनि खिचिन्छ। जब जज टेबलतिर हेर्छ, टेबलको खाना जताततै पोखिएको थियो। जज एकदमै निराश हुन्छन् अनि बकलाई त्यो रात घर बाहिर राखिदिएर सजाय दिन्छन्। राति निकै मिल्किन्छ र बक निकै डराउँछ। एकछिनपछि उसले आफ्नो मालिकको आवाज सुन्छ र ऊ भयथिम जान्छ। मालिकले एउटा गाडीमा बिस्कुट हालिदिन्छ। बक अप्ठ्यारो मानी मानी गाडीमा जान्छ। अचानक जज र अर्को मान्छेले गाडीको ढोका बन्द गरिदिन्छन्। बकले भित्रबाट देख्छ कि जजले अर्को मान्छेसँग पैसा लिँदैछ, यानि कि उसलाई बेचिदियो। बकले पनि यो थाहा पाउँछ। बक गाडीभित्रबाट घरतिरै हेर्दै भुक्दै आफ्नो मालिकलाई बोलाउँदै थियो, तर गाडी जान्छ भने बकलाई ट्रेनमा हालेर कतै लगिन्छ। बक निन्द्राबाट उठ्छ र त्यहाँ एउटा मान्छे आएर बक्स खोल्छ। बक भाग्न खोज्दा त्यो मान्छेले उसलाई एक लौरा मजाले हान्छ, जसले गर्दा बक त्यहीँ लड्छ। बकले थाहा पाउँछ कि अहिले भाग्न प्रयास गर्नु बेकार छ। उसले त्यहाँ अरू थुनेर राखेको कुकुरहरूलाई पनि देख्छ। ऊ निकै साहसिलो थियो। उसलाई कुटेका थिए तर ऊ होपलेस थिएन, यानि कि यो अरूभन्दा छुट्टै थियो। बकले आफूलाई बाँधेको साङ्लो चुटाल्छ र बाहिर आएर थाहा पाउँछ कि ऊ त एउटा पानी जहाजमा रहेछ। उसलाई क्यानाडामा ल्याइसकेका थिए, जहाँबाट युकेनमा सुन भेटिन्छ भन्ने हल्ला सुरु भएको थियो। सहरमा बसेको बक हिमालयको मौसम र वातावरण देखेर एकदमै छक्क पर्छ। त्यहाँ सबै मान्छे सुनको हल्ला सुनेर आएका थिए, तर फर्किँदा भने रित्तो हात फर्किएका थिए। त्यहाँ हिउँ पर्न थाल्छ। बक हिउँमा हिँड्दा आफ्नो खुट्टा काटिएको अनुभव गर्छ, तर ऊ हिउँ परेको देखेर निकै रमाउन थाल्छ भने त्यहाँबाट फुत्किएर भाग्न थाल्छ। बक एउटा मान्छेसँग ठोकिन्छ जसको नाम जोन थियो। उनी अन्तै कतैबाट आएका थिए भने अन्तै कतै जाँदै थिए। जोनले उसलाई केही भन्दैन, त्यसैले बक उसलाई अचम्मसित हेर्न थाल्छ। बकले भुइँमा जोनको हार्मोनियम खसेको देख्छ र लिएर जोनलाई फिर्ता दिन जान्छ। कुकुरको इमान्दारिता देखेर ऊ निकै इम्प्रेस हुन्छ, तर अचानक त्यहाँ नयाँ मालिक आएर उसलाई लिएर जान्छ। जोनले कुकुरको नाम थाहा पाउँछ। बकले उसलाई पारेको इम्प्रेसनको कारणले उसलाई अब कहिले पनि बिर्सने पनि छैन। यता बकलाई अरू कुकुरहरूसँगै भाडाको लागि राख्छन्। यहाँ मानिसहरूले आफ्नो गरुङ्गो सामान बोकाउनको लागि कुकुरहरू भाडामा लैजान्थे। बक अरू कुकुरहरूसँग घुलमिल हुन खोज्छ। त्यत्तिकैमा पेडल्ट नाम गरेको एउटा केटाले उसलाई देख्छ, जसले चिठी ओसार पोसार गर्ने काम गर्थ्यो। चिठी ओसार पोसार गर्नको लागि कुकुरको आवश्यकता परेको कारणले उसले बकलाई लैजान्छ। पेडल्टको फ्रान्सिस नामकी साथी थिए। यो कुकुर त हामीलाई आवश्यक परेको भन्दा पनि ठुलो छ भनेर फ्रान्सिसले भन्छे। पेडल्टले उसलाई आफ्नो कुकुरहरूको ग्याङमा लैजान्छ, जुन ग्याङलाई स्पिच नामको कुकुरले लिड गर्थ्यो।
पेडल्टले अब आफूहरूले गर्न पर्ने 500 माइल यात्राको बाटो देखाउँछ, तर यी कुकुरहरूले बुझे होला त? स्पिचले भने बकलाई देखेर रिसाएको हुन्छ भने बकको घाँटीमा भारी लोड गर्नको लागि डोरी लगाइन्छ। सहरमा बसेको बक आइसमा कहाँ हिँड्न जान्थ्यो, त्यो पनि सुरु सुरुमा, त्यसैले ऊ लतारी लतारी हिँड्छ। एक ठाउँमा बकले खरायोलाई देख्छ र चिप्लिएर तल खस्छ, जसले गर्दा सबै कुकुरहरू गुल्टिन्छन्। यस्तो भएपछि स्पिच त झनै बोम हुन्छ। अब पेडल्टले बकलाई टिममा सँगै हिँड भनेर भन्छ र यात्रा सुरु गर्छन्। रात परेपछि एक ठाउँमा आएर टेन्ट लगाउन थाल्छन्। बक त एकदमै थाकेर हैरान परेको थियो। बक टेन्टभित्र गएर फ्रान्सिसलाई धकाल्छ र पेडल्टसँग सुत्न खोज्छ, तर फ्रान्सिसले उसलाई बाहिर धकाल्छे। बकले बाहिर एकदमै कालो र डरलाग्दो बुवासो देख्छ र डराएर पछि सर्छ र फेरि फर्केर हेर्दा उसले त्यो बुवासोलाई देख्दैन, किनभने त्यो बुवासो एक रहस्यमय थियो। जब जब बकलाई समस्या आउँछ, त्यो बुवासोले उसलाई बाटो देखाउँछ। बकले हिउँमा सुत्ने तरिका पनि थाहा पाउँछ। भोलिपल्ट उनीहरूको यात्रा सुरु हुन्छ। बकले अझै पनि हिँड्न जानेको थिएन, तर पनि ऊ घिस्रिँदै हिँडिराखेको थियो। बेलुका रात परेपछि एक ठाउँमा उनीहरू बास बस्छन् र कुकुरहरूलाई खानको लागि माछा दिइन्छ, तर स्पिचले अर्को कुकुरको खाना खोज्छ। यो बकले देखिराखेको थियो, त्यसैले बकले त्यो कुकुरलाई आफ्नो खाना दिन्छ र दिल जित्छ। सबै कुकुरहरू उसलाई घोरिएर हेर्छन्। भोलिपल्ट गन्तव्य फेरि सुरु हुन्छ। एक बिहान सबै कुकुरहरू एकदमै तिर्खाउँछन् र पानी खान खोज्छन्, तर स्पिचले उनीहरूलाई पानी खानै दिँदैन, यानि कि ऊ एकदमै जडसाँडा थियो। बकले अगाडि गएर जमेको आइस फुटाल्न थाल्छ र सबैको पानी पिउने बन्दोबस्त मिलाउँछ। स्पिचलाई त यो देखेर साह्रै रिस उठ्न थाल्छ। भोलिपल्ट यात्रा सुरु हुन्छ। बकले पनि आइसमा हिँड्न जानिसकेको थियो, त्यसैले अरू कुकुरहरूसँग पाइला पाइला मिलाएर छिटो छिटो दौडन थाल्छ भने मोडमा कसरी सम्हालिने भनेर पनि उसले जानिसकेको थियो। अरू कुकुरहरू बककै कारणले पहिलाभन्दा निकै छिटो भाग्न थाल्छन्। यिनीहरू अब जमेको तालमाथि आउँछन्, जहाँबाट बाटो क्रस गर्न पर्ने थियो। त्यसैले फ्रान्सिसले बाटो हेर्दै थिए। उसले एक ठाउँमा क्र्याक देख्छे र पेडल्टलाई एकछिन रोकिय भनेर भन्छे र पाइला अगाडि सार्न लाग्दा पहिलो पाइलामा नै क्र्याक फुट्छ र ऊ अब तालमा खस्छे। पेडल्टले उसलाई बचाउन छिटो छिटो भाग्छ, तर साहसिलो बक ऊभन्दा छिटो छिटो दौडेर क्र्याकबाट तालभित्र जान्छ र फ्रान्सिस बेहोस हुन लागेको देख्छ। बकले तान्न त तान्छ, तर उसलाई निस्कने ठाउँ नै थाहा थिएन, यसकारण कि उनीहरू पानीभित्र बगिराखेका थिए। एक्कासी बकले त्यही पहिलाको कालो बुवासोको भिजनलाई देखेर थाहा पाउँछ कि निस्कने बाटो यहीँ रहेछ। उसले फ्रान्सिसलाई निकाल्छ, तर अचानक ऊ त्यही पानीमा डुब्छ। यो देखेर पेडल्ट आत्तिएर चिच्याउँदै रुन थाल्छ, तर पछाडि फर्किएर हेर्दा बकलाई देख्छ र बक जिउँदो देखेर निकै खुसी हुन्छ। यो सबै स्पिचले देखिराखेको थियो। ऊ यति धेरै रिसाउँछ कि यो सबै सहनै सक्दैन। बेलुका आगो बालेर ताप्दै गर्दा फ्रान्सिसले बकलाई पेडल्टले अहिलेसम्म कुनै चिठी टाइममा पुर्याउन सकेको छैन, तर पनि प्रत्येक पटक यसपालि त छिट्टै टाइममै चिठी पुग्नेछ भनेर विश्वास गर्छ र म यकिनको साथ भन्छु, तिमीलाई गरे जति विश्वास आजसम्म पेडल्टले कसैलाई गरेको छैन भनेर बकलाई खाना दिन्छे र मैले पनि तिमीलाई विश्वास गर्नेछु भनेर भन्छे। यो सबै कुरा स्पिचले देखिराखेको थियो। यहाँ बकले एउटा खरायो देख्छ र उसलाई पछ्याउन थाल्छ र समात्छ पनि, तर उसले त्यो खरायोलाई छाडिदिन्छ। स्पिचले केही समयपछि त्यही खरायोलाई समाउँछ जुन बकले छाडिदिएको थियो। स्पिचले बकलाई पिट्छ, टोक्छ र पल्टाउन थाल्छ। उसले बकलाई उचाल्ने पछार्ने गर्छ र बेहोस बनाइदिन्छ। यो सबै अरू कुकुरहरूले हेरिराखेका थिए, तर कोही पनि हेल्प गर्न भने जाँदैनन्। स्पिच थियो त जडसाँडा, तर त्यहाँ मध्येको एउटा कुकुर हिम्मत निकालेर बकलाई उठ भनेर भुक्न थाल्छ। बक उठ्छ र साइडमा त्यही कालो बुवासो देख्छ अनि थाहा पाउँछ कि अब उसको पालो आउँदैछ र ऊ निकै जोसको साथ उठ्छ। स्पिच यो देखेर बकतिर जान्छ। बक पनि।
अहिले त रेडी पोजिसनमै थियो, त्यसैले स्पिच आउन साथ उसको घाँटीमा टोक्छ र उचालेर पछारिदिन्छ। अब बल्ल बकको पावर देखेर स्पिच डराउँछ र हार मान्छ भने अरू कुकुरहरू बकको साहसीपनले निकै खुसी थिए। स्पिच निराश भएर त्यहाँबाट जान्छ। भोलिपल्ट पेडल्टले स्पिचलाई देख्दैन र खोज्न थाल्छ, तर ऊ भेटिँदैन। अब अरू कुकुरहरू भुक्न थाल्छन् भने बक स्पिच उभिने ठाउँमा गएर उभिन्छ, तर पेडल्टले स्पिचको ठाउँ आफ्नो पुरानो कुकुरलाई नै राख्न चाहन्थ्यो र बोलाउन पनि थाल्छ। कुनै कुकुर बकको ठाउँमा आउँदैनन् भने यिनीहरूले आफ्नो लिडर बकलाई नै ठानिसकेका थिए, त्यसैले बक फेरि एकचोटि अगाडि जान्छ। पेडल्टले कुकुरहरूको चाहना बुझिसकेको थियो, त्यसैले बकलाई स्पिचको ठाउँमा बाँधिदिन्छ। त्यसपछि सबै कुकुरहरू बेतोडले दौडिन थाल्छन् भने बकको दौडाइ देखेर पेडल्ट इन्सपायर हुन्छ। तर अलि पर गएपछि पेडल्टले देख्छ कि माथिबाट हिउँ पहिरो आउँदैछ, त्यसैले बायाँतिर मोडिन बकलाई सङ्केत गर्छ, तर बकले दाहिनेतिर त्यही कालो बुवासो देख्छ र दायाँतिर मोडिएर हिउँ पहिरोबाट सबैलाई बचाउँछ। त्यसपछि त बक झनै बेतोडमा दौडिन्छ र यिनीहरू अब गन्तव्यमा पुग्छन् र पहिलो पटक पेडल्टले समयमै चिठी पुर्याउन सफल हुन्छ। बकले यहाँ सबलाई आफ्नो चिठी पढेको देख्छ र निकै अनौठो मान्छ। यता एउटा क्याबिनमा जोनले आफ्नो छोरालाई याद गर्दै श्रीमतीलाई चिठी लेख्दैछ, किनभने जोनको छोरा मरिसकेको छ र यही पीडाको कारणले उसले घर परिवार छाडेर हिँडेको थियो। अर्को दिन जोनले पेडल्टलाई चिठी डेलिभर गरिदेऊ भनेर चिठी दिन्छ भने जोन र बक दुईजनाले एक अर्कोलाई चिन्छन्, जुन यिनीहरूको दोस्रो पटकको भेट थियो। केही समयपछि पेडल्टले आफ्नो बिजनेस छाड्न पर्ने सरकारी चिठी पाउँछ, जुन उसले पढेपछि थाहा पाउँछ टेलिग्रामले नै चिठीलाई रिप्लेस गर्दैछ। अब पेडल्ट र फ्रान्सिसले कुकुरहरूलाई त्यहीँ छाडेर जान्छन् र हल नाम गरेको एउटा व्यक्तिले आफ्नो सामान लोड गर्नको लागि यो सबै कुकुरहरूलाई किन्छ। खासमा ऊ पनि सुनकै खोजीमा यहाँसम्म आएको थियो। उसले सबै कुकुरहरूलाई सामानले भरिएको बग्गीमा बाँध्छ अनि अघि बढ्न थाल्छ र सामान निकै धेरै भएको कारणले यी कुकुरहरूले बग्गी तान्न सक्दैनन् र हल एकदमै रिसाउँछ। हलको मान्छेले कुकुरलाई पिट्न थाल्छ र त्यहाँ जोन आएर यस्तो नगर भनेर रोक्छ भने अगाडि हिउँ पहिरो आउँदैछ, त्यसैले अहिले अघि नबढ भन्छ। घमण्डी हल उसको कुरा के मान्थ्यो, ऊ अगाडि बढ्छ। अलि अगाडि बढेपछि सब कुकुरहरू थाक्छन्, बक त बेहोस नै हुन्छ। हलले बकको हालत देखेर गन झिकेर उसलाई सुट गर्न थाल्छ। लक्किली त्यहाँ फेरि जोन आएर रोक्छ भने फेरि पनि अगाडि नजाऊ भनेर भन्छ। हलले बकलाई त्यहीँ फुकालेर अरू कुकुरको साथ अगाडि बढ्छ। जोनले बकलाई आफूसँगै लिएर घर जान्छ भने बक 2 दिनसम्म बेहोस हुन्छ। जब ऊ होसमा आउँछ, जोनले तिम्रो साथीहरू गइसके, अब तिमी जहाँ जान मन लाग्छ त्यहीँ जाऊ भनेर भन्छ। जोन अब एउटा बारमा जान्छ जहाँ हल पनि थियो। हलले जोनलाई देख्छ र उसलाई मार्न अगाडि बढ्छ। त्यत्तिकैमा त्यहाँ बक आएर हललाई अट्याक गर्छ। यो देखेपछि बारको मान्छेहरूले हललाई बाहिर फालिदिन्छन् भने जोनले बकलाई लिएर घर आउँछ। उसले ड्रिङ्क गर्न थाल्छ। यो बकलाई फिटिक्कै मन पर्दैन र जोनको बोतल हिउँमुनि गाडिदिन्छ र त्यही माथि बस्छ। जोनले बोतल निकाल्न प्रयास नगरेको पनि होइन, तर बक एकदमै हेभी भएको कारणले गर्दा निकाल्न त के हल्लाउन पनि सक्दैन। समय बित्दै जान्छ। जोन र बक निकै मिल्न थाल्छन्। एक दिन जोनले बकलाई म्याप देखाउँछ। उसको छोराले म्यापको सहाराबाट त जो जहाँ पनि जान सक्छ, आफ्नो बाटो निर्धारित म्याप नहेरी गर्न पर्छ भनेर भन्थ्यो भन्छ र हामी यसरी नै सुन खोज्नेछौँ भन्छ। अर्को दिन बक र जोन नदीमा बोटबाट त्यही युकेनतिर जान्छन्। त्यहाँ नदीको छालहरू बेजोडले आउन थाल्छन्, जसले गर्दा उनीहरूको बोटमै प्वाल पर्छ र बोट छाडेर यिनीहरू हिँड्न थाल्छन्। बाटोमा यिनीहरूले एउटा क्याबिन पाउँछन् र जोनले भित्र गएर सफा गर्छ र त्यसपछि त्यही क्याबिनमा यिनीहरू बस्छन्। यहाँ राति बकले धेरै ब्वासोहरूको आवाज सुन्छ, जसले गर्दा ऊ निकै डराउँछ। जोनले तिमी नडराऊ, यिनीहरू तिम्रो पुर्खाहरू हुन् भनेर भन्छ। बक र जोन अब नदीमा नुहाउन जान्छन् भने जोनले नुहाउँदै गर्दा सुनको टुक्रा फेला पार्छ र ऊ निकै खुसी हुन्छ र यी दुईजना मिलेर नदीबाट सुन निकाल्न थाल्छन्।
तब बकले त्यहाँ सेतो कलरको बुवासो देख्छ र उसको पछि पछि जान्छ र बुवासोको अघि गएर आफ्नो पाउ अघि बढाउँछ, तर बुवासो त्यहाँबाट भाग्छ। यता हल यिनीहरूलाई खोज्दै त्यही क्याबिनमा आउँछ र यहाँ जोनको म्याप देख्छ र यी दुईजना गएको ठाउँ थाहा पाउन लाग्छ। यता बक बुवासोहरूको ग्रुपलाई हेरेर बस्छ। एक दिन यी बुवासोहरू शिकार गर्दै गर्दा एउटा बुवासो अचानक नदीमा चिप्लिएर खस्छ। बक त्यहाँ आएर त्यो बुवासोलाई बचाउँछ। त्यसपछि यिनीहरू बकलाई साथी बनाएर आफ्नो ग्रुपमा लैजान्छन्। बक दिउँसोभरि नयाँ साथीहरूसँग खेल्थ्यो भने रातमा जोन भएथिम जान्थ्यो। जोनले बक आफूसँग धेरै नबसेपछि एकदमै एक्लोपन फिल गर्न थाल्छ। एक दिन बक र जोन नदीमा जान्छन् र त्यहाँ त्यही सेतो कलरको बुवासो आउँछ र बकलाई बोलाउँछ। जोनले बकलाई जाऊ भनेर भन्छ भने ऊ अब आफ्नो साथीहरूसँग जान्छ। यहाँ जोनले लुक्दै यिनीहरूलाई फलो गर्दै जान्छ र थाहा पाउँछ कि ऊ त्यहाँ निकै खुसी छ र उसलाई एक्कासी आफ्नो परिवारको याद आउँछ र परिवारलाई भेट्ने डिसाइड गर्छ र बक र आफू मिलेर खोजेको सुन नदीमा नै फालिदिन्छ र केही थोरै मात्र आफूसँग राख्छ। अब बक उसको अगाडि आउँछ। जोनले तिमीले आफ्नो फ्यामिली पाइसक्यौ, अब उनीहरूलाई नछाड भन्छ। बक यो कुरा सुनेर एकदमै निराश हुन्छ र बुवासोहरू भएथिम जान्छ। राति जोनले क्याबिनमा केही आवाजहरू सुन्छ र लालटिन लिएर बाहिर जान्छ। त्यत्तिकैमा ऊमाथि कसैले हमला गर्छ, जसले गर्दा लालटिन भुइँमा झर्छ र पुरै क्याबिनमा आगो लाग्छ। यो फायरिङ हलले नै जोनलाई मारेर बदला लिनको लागि गरेको थियो। यिनीहरू फाइट गर्न थाल्छन् र यहाँ जोनलाई गोली लाग्छ। हलले जोन मार्नै लाग्दा त्यहाँ बक आइपुग्छ र हललाई आगो बलिराखेको क्याबिनतिर धकालिदिन्छ। जोनलाई गम्भीर चोट लागेकाले उसले अन्तिम सास फेर्दै थियो। बकले जोनको डायरी ल्याएर जोनलाई दिन्छ, तर जोनले बकलाई सुमसुम्याउन थाल्छ र उसको त्यहीँ मृत्यु हुन्छ। भोलिपल्ट त्यहाँ सेतो बुवासो आएर उसलाई सान्त्वना दिएर आफूसँग लैजान्छ। अब यो जङ्गलको राजा नै बक बनेको छ, यानि कि यो पुरै जङ्गल नै बकको हातमा छ। यसरी यो मुभीको इन्ड हुन्छ। मुभी एकदमै धेरै राम्रो छ। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.